स्थानीय तह निर्वाचन 2071। स्थानीय तह निर्वाचन 2071 को लागि सुरक्षा आवश्यक पर्ने म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना जारी भएको भनी सामाजिक सञ्जालमा राखिएको पाइएकोले प्रहरी प्रधान कार्यालयबाट हालसम्म त्यस्तो सूचना प्रकाशित प्रसारित नभएको बेहोरा जानकारी गराउँदछौँ। आवश्यक पर्ने म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना नेपाल प्रहरीको वेबसाइट र सार्वजनिक सञ्चार माध्यममा भविष्यमा प्रकाशित हुने बेहोरा समेत जानकारी गराउँदछौँ। प्रहरी वरिष्ठ उपरीक्षक विष्णु कुमार केसी, केन्द्रीय प्रहरी प्रवक्ता, सूचना अधिकार। यहाँ पनि भेट्न सक्नुहुनेछ र यो खुल्ने बित्तिकै मेरो युट्युब च्यानलमा पनि म अपलोड गराउनेछु। त साथीहरू, तपाईँहरूले बुझिसक्नुभयो होला, यो नेपाल प्रहरीबाट प्रेस विज्ञप्ति जारी गरेको छ। साथीहरू हेर्न सक्नुहुनेछ, यहाँ सरस्वती पढेर सुनाए। पत्र सङ्ख्या 2078-79 रहेको छ, नक्साल काठमाडौँ, 2078 11 महिना 26 गते। विषय प्रेस विज्ञप्ति रहेको छ। स्थानीय तह निर्वाचन 2079 को लागि सुरक्षार्थ आवश्यक पर्ने म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना जारी भएको भनी सामाजिक सञ्जालमा राखिएको पाएकोले प्रहरी प्रधान कार्यालयबाट हालसम्म त्यस्तो सूचना प्रकाशित प्रसारित नगरिएको बेहोरा जानकारी गराउँदछौँ। आवश्यक पर्ने म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना नेपाल प्रहरीको वेबसाइट र सार्वजनिक सञ्चार माध्यममा भविष्यमा प्रकाशित हुने बेहोरा समेत जानकारी गराउँदछौँ। प्रहरी वरिष्ठ उपरीक्षक विष्णु कुमार केसी, केन्द्रीय प्रहरी प्रवक्ता, सूचना अधिकारी। र साथीहरू, नेपाल प्रहरीले चाहिँ एउटा प्रेस विज्ञप्ति जारी गरेको छ र यो भरममा नपर्नु हुन अनुरोध गर्दछौँ। म्यादी प्रहरीको लागि अहिले कुनै पनि भ्याकेन्सी खुलेको छैन। यो खुल्ने बित्तिकै तपाईँहरूलाई मेरो युट्युब च्यानलमा उपलब्ध गराउनेछु भन्न गएको छु। र साथीहरू, मेरो फेसबुक ग्रुपमा पनि जोडिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद साथीहरू, आजलाई यति नै थियो।